पहिलो पत्रुस 4:7लाई चाहिँ हामीले हेर्नेछौँ। कसैले भेटाउनु भयो भने पढिदिनुहोस् त।
तर सबै कुराहरूको अन्त नजिकै आएको छ, यसकारण सचेत हौ र प्रार्थना गर्नमा जागा रहो।
प्रार्थना गर्नमा जागा रह। अर्को वचन पनि पढिदिनुहोस्, मत्ती 26 सधैँ हामीले पढिरहेको 41 वचन पढिदिनुहोस् त। कसैले भेटाउनु भयो भने साथ भन्नुहोस् मलाई। मत्ती 26को हामीले सधैँ नै पढिरहेको वचन 41, 26:41।
जागा रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर।
जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, साँच्चै तयार छ, शरीर कमजोर छ है।
आत्मा साँच्चै तयार छ र शरीर कमजोर छ।
साँच्चै नै हामीले पहिलो पत्रुस 4को 7देखि हामीले एउटा वचन पढेका थियौँ। आज सबै कुराको अन्त्य नजिक आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मन र सचेत भइरह। साँच्चै नै आज प्रार्थना तपाईँ हामी अनभिज्ञ छैनौँ। आज म आफैलाई पनि कता कता आज यो प्रार्थनाको वचन दिनको लागि म आफैलाई एउटा डर पनि लाग्छ। आफ्नो अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूको सामने यो भार चाहिँ दाजुहरूले नै उठाइदिनु भयो भने हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। तसर्थ तरै पनि हाम्रो दासले आज त्यो बात गर्नुभयो अनि यो वचन आएको छ। यो वचनले तपाईँ र मलाई आज के भन्दछ भने सबै कुराको अन्त्य र नजिक आएको छ है। आज तपाईँ र मैले चाहिँ नजिक चाहिँ तपाईँ र म चाहिँ सदैव प्रभुको वचनलाई निगालेर तपाईँ र म चाहिँ एउटा विश्वासी जीवन, अझ विश्वासी जीवनमा चाहिँ हामीभित्र आइपर्ने समयलाई चाहिँ एकदमै नजिक आएको छ भनेर वचनले भन्दछ। पहिलो चाहिँ म तपाईँहरूलाई चाहिँ प्रार्थना चाहिँ के रहेछ त? प्रार्थना भनेको चाहिँ माग्ने कुरा। माग्नलाई चाहिँ तपाईँ र म कतिको एउटा आफूलाई चाहिँ नम्र चाहिँ बनाउनु पर्ने छ त। कुनै पनि चिज संसारको व्यवहारमा पनि तपाईँ हामीले माग्यौँ भने हामीलाई रुखो बोली र अनि रुखो व्यवहारले चाहिँ तपाईँ र मैले पाउँदैनौँ। तसर्थ यो माग्ने कुरा पनि के हो त? आफूलाई चाहिँ नम्र तुल्याउनु हो। आज संसारको मान्छेसँग हामीले व्यवहार गर्दछौँ, आफूले एउटा आफ्नो सबै कुरालाई चाहिँ हामीले नम्रतामा राख्छौँ भने तपाईँ र मलाई सृष्टि गर्नुहुने र यो पापबाट चाहिँ उद्धार र मुक्ति दिनुहुने परमेश्वर पितालाई चाहिँ तपाईँ र म चाहिँ कसरी त उहाँसँग चाहिँ हामी नम्रतामा चाहिँ रहनुपर्छ। प्रार्थना भनेको एउटा चाहिँ आफ्नो चाहिँ नम्रतामा चाहिँ ल्याउने विषय हो। तसर्थ हाम्रो विश्वासी जीवनमा चाहिँ आफूलाई नम्र ल्याएर चाहिँ प्रभुमा समर्पित हुनु चाहिँ जरुरी छ। अनि दोस्रो प्रार्थनाको एउटा विषय जुन विश्वासीमा प्रार्थना भएन भने यो चाहिँ एउटा सङ्केत हो। कुन सङ्केत हो भन्दाखेरि त इन्डाइरेक्ट रूपमा भन्नुपर्दाखेरि जब विश्वासीको जीवन चाहिँ प्रार्थनाको जीवन छैन भने यो सङ्केत हो कि ब्याकस्लाइड भन्छ नि। त्यो ब्याकस्लाइड चाहिँ प्रभुलाई स्वीकार गरिसकेपछि, ग्रहण गरिसकेपछि आफ्नो त्यो पुरानो ठाउँमा जाने व्यक्तिलाई मात्रै ब्याकस्लाइड भनिँदैन। र तपाईँ र मेरो विश्वासी जीवनमा चाहिँ प्रार्थनाको जीवन छैन भने त्यसलाई पनि इन्डाइरेक्ट रूपमा ब्याकस्लाइड भनिन्छ। किनकि जब हाम्रो त्यो बानी छैन भने त्यसले तपाईँ र मलाई के गरेको हुन्छ, संसारको या विभिन्न चिन्ता र फिक्रीले तपाईँ र मलाई भित्रभित्रबाट एकदमै जकडेको हुन्छ। त्यसपछि तपाईँ र मलाई चाहिँ प्रार्थना गर्न मन लाग्दैन। तपाईँ र मलाई चाहिँ हरेक कुराको चाहिँ चिन्ता र फिक्रीको कारणले तपाईँ र म चाहिँ के त कहीँ न कहीँ पुरानो स्वभावमा आज नगरे पनि भयो, हुन्छ, चल्छ भन्ने हामी त्यो मनसायमा जान्छौँ र त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ ब्याकस्लाइडतिर लाने एउटा ठुलो मद्दत गर्छ। तसर्थ विश्वासीको जीवनमा चाहिँ प्रार्थनाको एउटा हुनु चाहिँ एउटा प्रार्थनाको विषय हुनु चाहिँ राम्रो छ। अनि जुन प्रार्थना चाहिँ के हो त, त्यो परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्ध। जस्तै अब हामीले यहाँ नयाँ दाजुभाइहरू देख्यौँ। अब नयाँ दाजुभाइसित हाम्रो साथै अब यो पहिलो भेटघाट हो। अब दिदीबहिनीहरूसित हाम्रो पहिला पनि भेटघाट भइरहेको छ। पहिलो भेटघाटको कारणले दिदीबहिनीहरूसित हामीलाई चाहिँ बोल्न हरेक कुरामा चाहिँ सरलता भयो, तर दाजुभाइहरूसँग चाहिँ बोल्नलाई सरलता छैन। किन? पहिलो भेट हो। तसर्थ हामी जति प्रार्थनामा लागि पर्दछौँ त्यो चाहिँ के त परमेश्वरसँगको सम्बन्ध चाहिँ तपाईँ र मेरो चाहिँ घनिष्ठ हुन्छ, नजिक हुन्छ। तसर्थ तपाईँ र मलाई चाहिँ के त हरेक कुराको चाहिँ के त हामीले सम्बन्ध नजिक छ भने हरेक कुरालाई चाहिँ कुनै पनि कामहरू गर्नको लागि हामीलाई अप्ठ्यारो चाहिँ पर्दैन। तसर्थ हामीले चाहिँ त्यो सम्बन्धलाई चाहिँ नजिक राख्नलाई विश्वासी जीवनमा चाहिँ पहिलो जीवन चाहिँ हाम्रो प्रार्थनाको जीवन हुनु पर्यो। त्यो जीवनमा चाहिँ हाम्रो नम्रताको जीवन हुनु पर्यो। त्यसपश्चात चाहिँ हामीले चाहिँ प्रार्थना गर्ने बानी छैन भने चाहिँ हामीलाई चाहिँ के त त्यो पुरानो स्वभावले चाहिँ घेरिरहेको हुन्छ। तसर्थ चाहिँ तपाईँ मलाई चाहिँ है हामीलाई त्यस कारणले गर्दाखेरि त प्रभु येशू मसीहले तपाईँ र मलाई चाहिँ हामीलाई यो नयाँ करारमा चाहिँ फेरि हामीलाई के भन्छ, निरन्तर प्रार्थना गर भनेर भनेको छ नि है। हामीले पढिराखेको वचन हेरिदिनुहोस् त, निरन्तर चाहिँ प्रार्थना गर। थेसलोनिकी कतिमा 5 कतिमा 17 होइन, पढिदिनुहोस् भेट्नुभयो भने निरन्तर प्रार्थना गर है, निरन्तर प्रार्थना गर भनेर भनेको छ। अब निरन्तर प्रार्थना चाहिँ फेरि अब यसमा चाहिँ एउटा क्याटेगोरी छ, तपाईँ र मलाई दिएको क्याटेगोरी। निरन्तर प्रार्थनाको चाहिँ यहाँ कहीँ कतै फेरि समयहरू तोकिएको छैन। यति घन्टा गर, यति मिनट गर, यतिखेर गर, यसरी गर भनेर तपाईँ र मलाई चाहिँ यहाँ लेखिएको छैन। तर तपाईँले मेरो जीवन चाहिँ के रहेछ, निरन्तरता चाहिँ प्रार्थना गर्ने। अब निरन्तरता हामी दिनभरि यहाँ सेवा गरेर बस्यौँ भने यहाँको घरधनी, यहाँको उसले चाहिँ के भन्दछ समाजले, तसर्थ हामी चाहिँ एउटा त्यस ऊ पनि हुँदैन। त्यसकारण तपाईँ र मलाई चाहिँ छुट्टा छुट्टै समयमा कतिखेर उठ्दा बस्दा हिँड्दा डुल्दा उभिएर बसेर घुँडा टेकेर कसरी हुन्छ चाहिँ प्रभुमा चाहिँ तपाईँ र म चाहिँ आउनु जरुरी छ। यस कारणले हामीले दोस्रो राजा 4 हामीले त्यहाँ हेर्न सक्छौँ। त्यो वचनमा हेर्दा पनि हुन्छ, हामी समयलाई अलिकति कभरिङ गरौँ। जब एलिसाले जब प्रार्थना गर्दछन्, सुनेमीको जब बच्चा चाहिँ त्यहाँ परमेश्वर पितामा चाहिँ सुतिजानु भएको छ, त्यहाँ जब ती बच्चाको निम्ति जब प्रार्थना गर्दछन् नि, उनी चाहिँ के त त्यो एउटा बन्द कोठामा गएर होइन, त्यो कोठामा गएर त्यो बन्द कोठामा गइसकेपछि के गरेका छन् त, हेरिदिउँ त एक पद, त्यो अब आइहाल्यो। दोस्रो राजाको 4 33देखि कतिसम्म छ सायद, भेटाउनु हुनेले पढिदिनुहोस्। 32-33देखि नै छ होला। त्यहाँ चाहिँ जब उनीले प्रार्थना गर्दछन्, बन्द कोठामा गएर गर्दछन्, अनि त्यो बन्द कोठामा गइसकेपछि के गर्छन् त, उनले त्यो प्रार्थनाको क्याटेगोरीलाई चाहिँ के त त्यहाँ हिँडेर डुलेर राउन्डिङमा चाहिँ त्यहाँ प्रार्थना गरेको त्यहाँ हामीले भेट्न सक्छौँ। भेटाउनु भयो कसैले?
यसर्थ उनी भित्र पसे अनि दुईजनालाई बाहिर छोडे र ढोका थुने अनि परमप्रभुलाई प्रार्थना गरे।
भित्र पसे, ढोका थुने,
अनि माथि चढेर उनी बालकमाथि पस्रिए र आफ्नो मुख उसको मुखमाथि, आफ्ना आँखाहरू उसका आँखाहरूमाथि र आफ्ना हातहरू उसका हातहरूमाथि राखे।
माथि चढेर पसे, हो, हो,
अनि उसमाथि उनी रमप्रसार परे।
परे,
तब त्यस बालकको शरीर तातिन थाल्यो।
तातिन थाल्यो। 35 पढिदिनुहोस्।
तब उनी ओर्ले र घरभित्र यताउता हिँडे अनि उनी फेरि माथि चढे र।
ओर्ले यता यो प्रार्थनाकै क्रममा चाहिँ के छ, उनी चाहिँ त्यो जब बन्द कोठाभित्र चाहिँ के गर्छ, त्यो निरन्तर प्रार्थनाको क्रममा तपाईँले मलाई क्याटेगोरीको निमित्त चाहिँ के छ, त्यहाँ चाहिँ उनी चाहिँ डुलेर घुमेर त्यसरी त्यो बच्चालाई चाहिँ त्यहाँ अनि जीवित पारिएको छ है। त्यसैले हामीले यता फेरि प्रभु मसीह चाहिँ एउटा प्रार्थनाको छोरा पनि हुनुहुन्छ, किनकि उहाँलाई चाहिँ हामीले यसै अगमवक्तादेखि नै हामीले चाहिँ उहाँलाई जान्न सक्छौँ, किनकि जब उहाँ चाहिँ यशायाहदेखि नै हामीले हेऱ्यौँ भने उहाँ प्रार्थनाद्वारा नै है तपाईँ र मलाई कसरी र यो आज त्यो पापबाट छुटकारा गरिकन परमेश्वरसँगको कनेक्टिङ चाहिँ गराउने भनेर चाहिँ उहाँले तपाईँ र मलाई यो कुरामा चाहिँ डोर्याउनको निमित्त चाहिँ उहाँले नै उहाँ प्रार्थनाद्वारा नै यो संसारमा आउनुभयो है। त उहाँलाई त्यो जतिजनाले प्रार्थना गरे, हामीले लुकातिर हेऱ्यौँ भने एउटा विधवा आइमाईले चाहिँ त्यता उपास बसेर चाहिँ प्रार्थनाहरू गरेको छ। तत्पश्चात हामीले एउटा सिमोन भन्ने जुन व्यक्तिले चाहिँ के गरेको छ, सिमोन भन्ने व्यक्तिलाई चाहिँ तिमीले येशू मसीहलाई नदेखेसम्म चाहिँ तिम्रो मृत्यु हुने छैन भने त्यहाँ हामीले चाहिँ पढ्न सक्छौँ। तसर्थ चाहिँ प्रभु येशू मसीह पनि आफ्नो प्रार्थनाद्वारा नै यो संसारमा आउनुभयो र हामीले अनि प्रभु मसीहले गर्नुभएका ती कार्यहरू चाहिँ के त हामी उहाँ प्रार्थनाद्वारा तपाईँ र मेरो लागि चाहिँ अझै पनि उहाँ चाहिँ के त त्यो क्रुसमा तपाईँ र मेरो पापलाई उठाइसक्नुभयो। तत्पश्चात पनि आज परमेश्वर पिताको दाहिने हातमा बस्नुभएको छ। तरै पनि तपाईँ र मेरो निम्ति चाहिँ आज उहाँले अझै पनि प्रार्थना गर्दै हुनुहुन्छ। सायद हामीले दिपक भाइ तपाईँले पढिदिनुहोस् त, त्यो उसमा हिब्रूको 7:25मा तपाईँको उसमा त अलिकति राम्रो खुलाएको जस्तो मैले ध्यान हालेँ। अझै पनि 7:25लाई हिब्रू 7:25मा त्यहाँ चाहिँ हामीले भेट्न सक्छौँ। हिब्रू 7:25 हो, उहाँलाई
यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
आउँछन् पूर्ण रूपले मुक्त गर्न सामर्थ्य हुनुहुन्छ। तिनीहरूका निम्ति अन्तर्विन्ती जीवित रहनुहुन्छ है। उहाँ अझैसम्म जीवित हुनुहुन्छ, जीवित रहनुहुन्छ। तपाईँ र मेरो, तिनीहरूको त तपाईँ र म निमित्त र अन्य जति पनि यो आज उहाँको नाममा घुँडा टेक्ने जति पनि संसारका यावत छन् उनीहरू सबैको निम्ति अझै पनि उहाँ चाहिँ के त तपाईँको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। तसर्थ हामीले त्यो निरन्तर प्रार्थनाको विषयमा चाहिँ है यसरी प्रभु मसीह चाहिँ एउटा प्रार्थनाको पुत्र हुनुहुन्छ। आज तपाईँ र म पनि के हो त फेरि आज येशू मसीहको दोस्रो आगमनको निम्ति नै तपाईँ र म आज प्रार्थनाको प्रतीक्षामा छौँ। त्यसर्थ हामीले चाहिँ जब येशू मसीह फेरि आफूले चाहिँ तपाईँको फेरि आफू जब मेन पक्राउमा पर्नुभयो, यहाँ दुई तिन थरीको प्रार्थनाहरू गर्नुभएको छ। हामीले मत्तीमा हेऱ्यौँ भने त्यहाँ आफूलाई चाहिँ के अरे भोक परेर गरेको भनेको छ। त्यस पश्चात हामीले अनि के अरे मर्कुसमा हेऱ्यौँ भने चाहिँ लम्सार परेर गर्नुभएको छ। त्यसपछि हामीले लुकामा हेर्ने छ, लुकामा चाहिँ के गर्नुभएको छ, उहाँले चाहिँ आफूले चाहिँ त्यो घुँडा टेकेर आफूलाई चाहिँ एउटा तपाईँ र मलाई एउटा ठुलो शिक्षा चाहिँ एउटा के छ त, घुँडा टेकेर चाहिँ यहाँ चाहिँ हामीले प्रार्थना म के अरे आउनुहोस् त लुका 22मा आउनुहोस् त। लुका 22मा कसैले भेटिहाल्नुभयो भने जब उहाँ चाहिँ गेत्समनीमा आफू पक्राउमा पर्दै हुनुहुन्थ्यो त्यतिखेर जब उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ है, ठ्याक्कै कसैले भेटाउनु भयो भने पढिदिनुहोस्। 22:41मा पढिदिनुहोस् त।
अनि उहाँ तिनीहरूबाट ढुङ्गा हाने जतिको दूरीमा जानुभयो र घुँडा टेकेर यसो भन्दै प्रार्थना गर्नुभयो, हे पिता, तपाईँले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्।
हो हो हटाइदिनु। हो, आज प्रभु मसीहको चाहना चाहिँ के हो त? आज तपाईँ र म एकदमै आज थकी, तपाईँ र म आज व्यर्थ जीवन, तपाईँ र म चाहिँ आज संसारमा हराइरहेको बेफिक्री चिन्ता फिक्री लिएर आज बस्ने आज हाम्रो परमेश्वर पिताको इच्छा चाहिँ होइन। तपाईँ र मेरो चाहिँ आज तपाईँ र मलाई चाहिँ के चाहना गर्नुहुन्छ त? आज सबै कुराबाट छुटकारा दिइकन तपाईँ र मलाई चाहिँ एउटा त्यो आनन्द शान्तिको राज्यभित्र लानको निमित्त आज प्रभुले चाहिँ आफूले चाहिँ एउटा त्यो घुँडा टेकेर चाहिँ गर्नुभएको छ यहाँ है। मैले भन्न खोजेको दुई निरन्तर प्रार्थना गर्दा किन हामी अब कन्टिन्यू प्रार्थना गरिराख्यो भने त विविध यो दिनभरि यो कथा पनि सकिँदैन होला होइन। त्यसर्थ आफूले यता एलियाले एक प्रकारको प्रार्थना गरे होइन, यता मर्कुसतिर हामीले हेऱ्यौँ भने एक प्रकारको प्रार्थना गर्नुभएको छ, यता फेरि हामीले लाजरसको जीवनमा हेऱ्यौँ भने प्रभु मसीहले के गर्नुभएको छ त, हिँड्दा हिँड्दै उठिजा भनेर त्यहाँ चाहिँ लाजरस उठ भनेर उहाँले भन्नुभयो। त्यस कारणले चाहिँ आज तपाईँ र मेरो जीवन चाहिँ आज कसरी तपाईँ र म चाहिँ प्रार्थना गर्नु है। तर तपाईँ र मलाई फेरि यो प्रार्थनाको विषयमा एउटा प्रभु मसीहले चाहिँ एउटा खास गरेर किनकि तपाईँ र मैले एउटा विधि चाहिँ पुरा गर्नुपर्छ, त्यो हो पवित्रताको विधि। किनकि हामी तपाईँलाई त मलाई चाहिँ सृष्टिदेखि नै तपाईँ र मलाई चाहिँ एउटा पवित्र जसरी परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा तपाईँ र मलाई बनाउनु भयो, आज तपाईँ र मलाई चाहिँ आज त्यही पवित्रतामा चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यस कारणले त्यो विधि अनुसारले तपाईँ र मलाई चाहिँ एउटा त्यो पवित्रतामा रहिकन हामीले प्रार्थना गऱ्यौँ भने, यस कारणले येशू मसीहले चाहिँ के गर्नुभएको छ त, हामीले मर्कुसमा हेऱ्यौँ भने चाहिँ उहाँले चाहिँ के गर्नु, मर्कुसमा आउनुहोस् त, मर्कुस 1:35 पढिदिनुहोस् त, भेटाउनु भयो भने। मर्कुस 1
अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
बिहान हो बाहिर निस्कनुभयो, हो प्रार्थना गर्नुभयो है। तपाईँ र मलाई चाहिँ यो बिहानको समय निरन्तर घुँडा टेकेर हुन्छ, कसरी हुन्छ कि उठ्दा बस्दा चल्दा फिर्दा काम गर्दा है कसरी हुन्छ तपाईँ र म चाहिँ सकेसम्म चाहिँ बिहानमा यो एउटा विधिलाई चाहिँ पुरा गरेर बिहानमा गर्नुको कारण के त, तपाईँ र म चाहिँ बिहानमा हरेक कुराबाट फ्रेस हुन्छौँ, हरेक कुराबाट तपाईँ र मलाई कुनै पनि चिन्ता फिक्रीले चाहिँ ग्रस्त पारेको हुँदैन। तसर्थ तपाईँ र मैले चाहिँ बिहानमा चाहिँ प्रभुलाई यो समय दिन सक्यो भने चाहिँ के त प्रभु आफैले चाहिँ यो त बिहानमा गरेर देखाउनु भएको छ है। तसर्थ तपाईँले मेरो प्रार्थना गर्ने विधि आज यो प्रकारले तपाईँ र मैले प्रार्थनाहरू गऱ्यौँ भने तपाईँ र म पक्कै पनि एउटा प्रभुले तपाईँ र मलाई चाहिँ प्रभुको आगमनमा तपाईँ र म चाहिँ एउटा प्रार्थना त यस्तो हो कि हामीलाई यता के अरे यदि तपाईँ र मैले प्रार्थना भने चाहिँ तत्कालीन इनाम पाउने चिज हो। हाम्रो जब फरिसीहरूले जसरी प्रार्थना गर्यो भने त उनीहरूले यतिखेरै प्रार्थनाको इनाम पाइसकेको छ भन्छ है। तसर्थ तपाईँ र मैले आज चाहिँ त्यो प्रार्थना चाहिँ कसरी प्राप्त गर्ने त, तपाईँ र मलाई प्रभु मसीहले सिकाउँदै डोराउँदै डोराउँदै आज यो प्रकारले चाहिँ तपाईँ र मलाई निरन्तर प्रार्थनाहरू गर्दै जानुपर्छ भनेर यो खालको। अर्को एउटा कुष्ठरोगीले चाहिँ तपाईँको यहाँ तत्कालीन के गरेको छ त, उसले पनि घोडा टेकेर प्रार्थना गरेको छ। यसैको हामीले मर्कुसकै हामीले 40लाई हेर्नुहोस् त, 2:40मा चाहिँ उसले चाहिँ यस्तो अन्तर्विन्ती गरेको छ कि उसले घुँडा टेकेर चाहिँ प्रभुमा चाहिँ त्यो बिन्ती चाहिँ पुकार गरेको छ। पढिदिनुहोस् त भेट्नुभयो भने मर्कुस 1:40लाई।
अनि एकजना कोरी उहाँलाई बिन्ती गर्दै र उहाँको सामु घुँडा टेक्दै र उहाँलाई यसो भन्दै उहाँकहाँ आयो, तपाईँ इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ।
हो बिन्ती गर्दै आयो, हो पार्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँले मेरो एउटा विधि, घुँडा टेकेर रुन्छ कसरी हुन्छ, उठ्दा बस्दा चल्दा चल्दा हरेक कामहरू गर्दा चाहिँ तपाईँले मैले कसरी चाहिँ प्रार्थनाहरू गर्ने। यस कारणले एकदमै त्यो समयहरू आएको छ र तपाईँहरू मलाई थुप्रै चाहिँ यहाँ के अरे परमेश्वर पिताले चाहिँ प्रार्थनाको विषयहरूमा चाहिँ जानुहोस् भाइ, आउनुहोस्, आउनुहोस् भाइ, त्यहाँ बसिदिनुहोस्। अनि तपाईँ र मलाई आज डोर्याउँदै, किनकि यहाँ हामीले आज जसरी यो हामीले यति वचनहरू हेर्दै गयौँ, साँच्चै नै तपाईँ र मलाई त अझ प्रभु मसीहले चाहिँ के भन्नुभएको छ, यो पुरानो करारमा चाहिँ हामीले हेऱ्यौँ भने तिमीहरूले चाहिँ प्रार्थना गर्न जान्दैनौ, प्रार्थना गर्न जान्दैनौ। प्रार्थना गर्न नजानेको कारणले के त तपाईँ र मैले आज कति कुराहरूलाई चाहिँ त्यो महसुस गर्न सकेका छैनौँ। तसर्थ जब फेरि तपाईँ र मलाई चाहिँ माथिबाट अभिषेक अर्थात् पवित्र आत्माले भरिदिनुहुन्छ, त्यस पश्चात तपाईँ र म चाहिँ परमेश्वरमा चाहिँ हाम्रो आँखा परमेश्वरमा चाहिँ हामी चाहिँ निरन्तर अगाडि बढ्नेछौँ भनेर चाहिँ सायद कसैले भेटाउनु भयो जकरिया 12:10लाई पढिदिनुहोस् त। त्यहाँ जकरिया 12:10मा चाहिँ हो हामीलाई चाहिँ प्रार्थना गर्न तिमीहरू जान्दैनौ, अर्थात् पवित्र आत्मा चाहिँ म माथिबाट पठाउने छु भनेर चाहिँ भन्नुभएको छ। भेटाउनु भयो भने पढिदिनुहोस्।
अनि म दाउदको घरानामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु, अनि उनीहरूले मलाई निहार्नेछन् जसलाई उनीहरूले छोडेका छन्, अनि आफ्नो एकमात्र छोराका निम्ति विलाप गरे झैँ उहाँका निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराका निम्ति शोकित भए झैँ उहाँका निम्ति शोकित हुनेछन्।
हो हो अनुग्रह बिन्ती छ आत्मा है यहाँ छन् छोडेका छन् छोराका निम्ति विलाप गरेको हो जेठा छोराका निम्ति शोकित हुनेछ। यो भनेको तपाईँ र म जब पवित्र आत्माले तपाईँ र मलाई काम गर्दछ है, अनि मात्र तपाईँ हामीले के त जेठो छोरालाई जस्तो गरेर कति जेठो छोरालाई प्यार गर्दो रहेछौँ त होइन, त्यस्तो प्रकारले तपाईँ र म चाहिँ विलाप गरेर प्रार्थना गर्दछौँ। अनि तपाईँ र म त के त पवित्र हामीलाई के पहिलो कोरिन्थी 3:25 3:16 चाहिँ हामी पवित्र आत्मा त के हाम्रो हृदयमा बास गर्नुहुन्छ, हामी मन्दिर हौँ आज। तसर्थ तपाईँ र मलाई चाहिँ आज विशेष गरेर योभन्दा पनि ठुलो कुरो अझ प्रार्थनामा चाहिँ तपाईँ र मैले चाहिँ आफूलाई चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। प्रार्थनाको विषय भनेको एउटा संसारमा गरिने त्यो विधि विधानको त्यो पूजापाठहरू गरिन्छ, कुनै मन्त्र पढिन्छ नि, त्यो मन्त्र होइन। तपाईँ र मैले चाहिँ परमेश्वर पिता कहाँ प्रभु येशू ख्रीष्टमा भएर आफ्नो हृदयलाई चाहिँ विश्राम दिनुपर्छ। जब तपाईँ विश्राम दिनुहुन्छ नि जल्ल, अनि के कुनै व्यक्ति तपाईँ पापहरू गरेर अनेक थरीका तपाईँले प्रार्थना माग गरेर पाउनुहुन्छ? छैन, पाउनुहुन्न। तपाईँ पवित्रतामा भएर तपाईँ आफूलाई चाहिँ विश्राममा लिएर, किनकि हामी जान्दछौँ जब प्रभुले जब यो संसारलाई सृष्टि गर्नुभयो, त्यस पश्चात छैठौँ दिनमा जब जुन प्रकारले आफूले सबै कामहरू बनाएर सिधाइसके सातौँ दिनलाई एउटा पवित्र दिन, विश्रामको दिन, तपाईँ र म चाहिँ परमेश्वरसँग चाहिँ बातचित गर्ने, घनिष्ठ सम्बन्ध हुने दिन उहाँले ठहराइदिनु भएको थियो। आज त्यसबाट आज त्यो अधिकार आदम र हब्बालाई दिएको थियो। आदम र हब्बालाई दिएको अधिकार चाहिँ आज लुसिफरले छिन्यो। आज फेरि परमेश्वरले चाहिँ आज विभिन्न व्यवस्थाद्वारा विभिन्न समयमा चाहिँ आज फेरि व्यवस्थामा चाहिँ त्यो 10 आज्ञाद्वारा आज इस्राएलीहरूलाई त्यो आज्ञा दिनुभएको थियो, त्यो विश्रामभित्र रहनको निमित्त। तर आज उनीहरूले पनि व्यवस्था गर्दै, तर आज तपाईँ र मलाई आज जुन अनुग्रहको यो उसमा चाहिँ समयमा चाहिँ आज येशूमा चाहिँ आज जुन प्रकार तपाईँले मलाई छुटकारा दिनुभयो, आज त्यो उदारता चाहिँ उहाँले चाहिँ आफ्नो हातमा पार्नुभयो। आज तपाईँ र मलाई चाहिँ फेरि त्यो विश्राममा चाहिँ पस्ने, जबसम्म तपाईँ आफूलाई आनन्दित राख्नुहुन्न, तपाईँ हतारमा गर्नुहुन्छ, चिन्ता र फिक्री लिएर गर्नुहुन्छ, प्रार्थना कसरी सुनिन्छ? हो, चिन्ता र फिक्री गर्न, कसैलाई दुःख दिनलाई हामीले के त अयुबको जीवनमा हेऱ्यौँ भने त्यहाँको शैतानले जुन प्रकारले एउटा परमेश्वर पितासँग आज्ञा उसले मागेको छ अरूको सतावटको निमित्त हो। तर तपाईँ र मैले चाहिँ पक्कै पनि परमेश्वरले दिएको विधि त्यो विश्रामभित्र चाहिँ छिर्नुपर्छ। त्यो विश्रामभित्र छिर्नु भने हो, आज हामी दिनभरि शरीरमा काम गरेका छौँ, थाकेका छौँ, तपाईँ र मलाई आराम भयो भने चाहिँ कस्तो हुन्छ त? आनन्द शान्ति हुन्छ। आनन्दले चाहिँ तपाईँ कुनै हतारमा भए पनि प्रार्थनाहरू गर्नुभयो भने त्यसको उत्तर पनि आउन आज साँच्चै नै हाम्रो दिमागहरू खलेको देखिन्छ। यस कारणले त्यो विधि अनुसार ठ्याक्क तपाईँ र म चाहिँ त्यो विश्रामभित्र छिर्यौँ भने चाहिँ के हुन्छ, तपाईँ र मलाई चाहिँ येशू मसीहले नयाँ नयाँ उसमा चाहिँ के त म तिमीहरूलाई चाहिँ के त विश्राम दिनेछु। पढिदिनुहोस्, कसैले भेटाउनु भयो भने कतिमा छ? मर्कुसमा छ कि मत्तीमा छ होला? मत्ती 11 आउनुहोस् त, कसैले भेटाउनु भयो भने मत्ती 11मा, मत्ती 11को 28लाई पढिदिनुहोस् त।
हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
हो, रोजी हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
मेरो जुवा आफूमाथि राख।
होइन होइन, ठिक थिएन हामीले 28सम्म। तपाईँ र मलाई चाहिँ विश्राम दिनुहुनेछ, प्रभु येशू मसीहले विश्राम दिनुहुनेछ। तपाईँ र मैले जबसम्म विश्राम पाउँदैनौँ, यदि कुनै काम अहिले दिदीले त्यहाँ काम गरिराख्नु भएको छ, अब त्यो काम तपाईँ र मैले जानेको भए, तपाईँ र मैले गरेको भए उहाँले आराम गर्नुहुन्थ्यो। त्यो आरामले चाहिँ यता के हुन्छ त? शान्ति दिन्दछ। त्यो शान्तिले चाहिँ के गर्दछ त? कुनै पनि कुरा चाहिँ त्यो विश्राम प्रभु येशू मसीहलाई अर्थात् परमेश्वर पितालाई चाहिँ हामीले दिने समय चाहिँ आज तपाईँ र मैले यो विश्रामभित्र दियौँ। विश्राममा हामी प्रवेश गरेर आफूलाई चाहिँ त्यहाँ केन्द्रित गरेर, प्रभु केन्द्रित गरेर हामी त्यो विश्रामभित्र छिर्यौँ भने तपाईँ र मेरो प्रार्थनाको उत्तर चाहिँ हामीलाई जरुर मिल्छ। यसर्थ प्रभु येशू मसीहले दिने चाहिँ विश्राम चाहिँ तपाईँ र म चाहिँ थाकेका हौँ, गलेका हौँ। संसारमा पनि तपाईँ हामीले काम गरेर आज थकित शरीरहरू लिएर यहाँ कहाँ कहाँबाट टाढाबाट आएका छौँ, तर त्योभन्दा पनि हामी चाहिँ आज संसारका यावत आनन्द शान्ति होइन, संसारका यावत मूर्ति पूजादेखि लिएर वाक्क दिक्क दिक्क परेर तपाईँ र म थाकेका हौँ। तपाईँ र म थाकेर आज के गरेका छौँ त? येशू मसीहको हामी येशू मसीहको स्थानमा चाहिँ हामी आएका छौँ। त्यसैले हामी त्यो विश्रामभित्र पसेर चाहिँ तपाईँ र मैले चाहिँ आफूलाई चाहिँ त्यहाँ ठहर्याउनु आवश्यक छ। यस कारणले कसैले भेटाउनु भयो भने मर्कुसमा के भन्नुभएछ? उहाँ चाहिँ के त म विश्रामको प्रभु पनि हो भन्नुभएको छ। मर्कुसतिर चाहिँ कति छ भेटाउनु भयो भने पढिदिनुहोस्, भेटाउनु भएन भने ठिकै छ। विश्रामका प्रभु हो भनेर भन्नुभएको छ। मलाई सहायता गर्नु होला, पद भेटाउनु भयो भने, नभए म आफैले भेटाएँ हुन्छ। हामी आउनुहोस् त यता कतिमा मर्कुस 2को 27लाई पढिदिनुहोस् त। यहाँ चाहिँ कस्तो किसिमले 27को माथिल्लो एक भाग मात्रै पढिदिनुहोस्। हेर्नुभयो
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिन मानिसका निम्ति बनाइएको हो,
हो, ल बनाइएको हो मैले। अनि फेरि 28लाई पढिदिनुहोस् त।
यसकारण मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्।
हो, तपाईँ र मैले यो थाकेको शरीर, गलेको शरीर, संसारका यावत थोकहरूलाई हामीले खोज्दा खोज्दा गलेर पलेर एकदमै जाति जीवन बिताएको अवस्था चाहिँ हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको उसमा चाहिँ जब हामीले आफूलाई सम्झिन्छौँ, त्यो सम्झिन्छौँ अनि मात्र तपाईँ र मेरो जीवनमा चाहिँ के त हरेक कुराको प्रार्थनाको अघि जसरी हामीले भन्यौँ नि लाजरस उठ, किनकि तपाईँ र मैले अधिकार पाएको। तपाईँ र म त के त परमेश्वरको स्वरूपमा चाहिँ बनाइएको, त्यो अधिकार हामीले गर्न सक्छौँ। तपाईँ हामीलाई हाम्रो म्यानेजरहरूले कामहरू लगाउँछ नि, किन उसले साहुबाट अधिकार पाएको छ। त्यस्तै तपाईँ र मेरो प्रार्थनाको पनि के त राईको दाना जस्तो विश्वास छ भने त्यो चाहिँ के त होइजा भन्दाखेरि तपाईँ र मेरो त्यो अधिकारले चाहिँ, तपाईँ र मेरो त्यो विश्वासले चाहिँ, तपाईँ र मेरो त्यो प्रभु येशू मसीहमा सुम्पेको विश्रामले चाहिँ के छ त तपाईँ र मैले चाहिँ प्राप्ति गर्ने प्रार्थनाको विषयहरू हामीले पाउन सक्छौँ। जब हामीलाई त्यो फेरि हामीलाई यता जकरिया हामीले कति 12:10 पढेको जुन वचन अनुसारको जब पवित्र आत्माको जब अभिषेकले तपाईँ र म भरिन्छौँ, फेरि हाम्रो प्रार्थना चाहिँ के छ त? जब प्रार्थना चाहिँ हामीले के त शत्रुको निम्ति हामीले प्रेम गर्न सक्छौँ, शत्रुको निम्ति हामीले प्रार्थना गर्न सक्छौँ। जबसम्म हामी शत्रुको निम्ति प्रार्थना गर्न सक्दैनौँ, हामी विश्वासी जीवनमा धेरै ठाउँमा गडबडीहरूले आइरहेको छ है, किनकि एकदमै गडबडीहरूले आइरहेको छ। त्यही भएर तपाईँलाई र मलाई पत्रुसले के भन्दछन् त? सचेत रहो, समय नजिक आएको छ है। येशू मसीह आफैले पनि तपाईँ के अरे जब हामीले के अरे पत्रुसलाई नै त्यो मलाई गहुँ जस्तै यसलाई निफन्न दे भनेर शत्रु त्यो शैतानले माग गर्दासित के गर्नु, प्रार्थना गरिदिनु भएको छ। लुकामै हेर्नु होला, लुकामै भेट्नु हामीले भेटिन्छ। हेर्नुहोस् त, लुकामा 22मै हो, लुका 22मै त्यो वचन चाहिँ हामीले भेट्नेछौँ है। तसर्थ लुका 22को एक वचन पढेर अब हामीले चाहिँ त्यो हेर्नेछौँ। प्रभु मसीहले चाहिँ तपाईँ र मलाई चाहिँ कसरी चाहिँ प्रार्थना गर्ने, कुन प्रकारले प्रार्थना गर्ने, लुका 22कै हामीले त्यो हेर्नुहोस् त 31लाई पढ्नुहोस्, त्यसपछि हामी 31 र 32 हो, 31को हामीले हेरेर त्यसपछि 32 पढ्नेछौँ। लुका 22को 31 पढ्नुहोस्।
अनि
अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर, गहुँ जस्तै निफन्नलाई शैतानले तिमीहरूलाई लिन चाहेको छ।
हो, हे सिमोन, सिमोन निफन्नलाई हो, शैतानले चाहिँ तपाईँ र मलाई चाहिँ खलबली गराउन थालेको छ। यो संसारको व्यावहारिक थोकले, यावत थोकले चाहिँ तपाईँ र मलाई त्यसरी प्रभु मसीहले के भन्नुहुन्छ पत्रुसलाई चाहिँ, हे सिमोन, तिमीलाई चाहिँ शैतानले आज गहुँ जस्तो निफन्ने मलाई त्यस्तो अनुमति मागेको छ। तर प्रभु येशूले के गर्नुभयो, दिनु भएन। र अनि के भन्नुभएको छ, 22, 23, 32लाई पढिदिनुहोस् त, 32लाई पढिदिनुहोस् त।
मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु, अनि तिमी परिवर्तन भएपछि आफ्ना भाइहरूलाई स्थिर पार।
हो, हो, त्यस कारणले तपाईँले मेरो विश्वासलाई चाहिँ नडगमगोस् भनेर प्रभु येशू मसीहले नै प्रार्थना गर्नुभएको छ है। तसर्थ तपाईँ र मैले यता आज सिमोन पत्रुसले आज जुन प्रकारले एउटा जुन प्रकारले आज तपाईँलाई यो समय एकदम नजिक आएको छ, अस्ति भएर पनि हामीले बाइबल स्टडीमा चाहिँ समय नजिक आएको छ, के अरे आशा अनि विश्वास प्रेम तिनवटा चिजमा चाहिँ यी सबै कुराहरूमा चाहिँ बिति जाँदैछ, तर प्रेम चाहिँ उत्तम हो भनेर भने त्योभन्दा माथि हामीले 13:8 हेऱ्यौँ भने चाहिँ हाम्रो ज्ञान, हाम्रो भाषा, हाम्रो समझहरू सबै बितेर जानेछ। भोलि हामीले यो जानेको भाषाहरू पनि बितेर जानेछ। विभिन्न हामीले भाषै बुझ्ने छैनौँ। आज कति ठुलो दासहरू आएर हामीलाई वचन दिने एउटा वचनको अनिकाल पर्नेछ। त्यस कारणले तपाईँ र म चाहिँ आज 26को 41 वचनले भने जस्तो आज तपाईँ र म चाहिँ यो परीक्षाहरू आउँदैछ, तपाईँ र म चाहिँ जागा रहौँ है, जागा रहौँ। आज निरन्तर प्रार्थना गरौँ। प्रार्थना कसरी गर्ने? उठ्दा बस्दा हिँड्दा डुल्दा घर टेकेर बसेर लम्पसेर बसेर अनेक गरेर तपाईँ र मैले आज त्यो विश्रामभित्र बसेर, प्रभु मसीहले दिने विश्रामभित्र बसेर आज तपाईँ र मैले चाहिँ के त समयमा जाने, आफ्नो मनलाई शुद्ध पारेर हामीले चाहिँ त्यो पत्रुस 1 हामीले 4लाई चाहिँ आधार वचनलाई पढ्नेछौँ। पढ्नुहोस् त, भेट्नुभयो भने।
तर सबै कुराको अन्त नजिकै आएको छ, यसकारण सचेत हौ र प्रार्थना गर्नमा जागा रहो।
सचेत रहेर प्रार्थना गर। समय नजिक आएको छ, किनकि हामीले यता यस एसाबको जीवनमा हेऱ्यौँ भने त्यो समय बित्यो भने, आशिष पाउने समय बित्यो भने रोएर चिल्लाएर चिल्लाएर आशिष माग्दाखेरि पनि उसले पाउन सकेन। तसर्थ यो समय एकदम नजिक आएको छ। संसारको कुराहरूले तपाईँलाई हामीलाई थाहा गरेको छ, विभिन्न गडबडीहरूले तपाईँ हामी जानेका छौँ, विभिन्न कुराहरूले हामी अपरिचित चाहिँ छैनौँ। तसर्थ हाम्रो विश्वासी जीवनमा मैले आज तपाईँलाई केही कुराहरू त्यति सम्झाउन सकेन होला, तर तपाईँ र मैले चाहिँ निरन्तर प्रार्थना गर्ने, कसरी गर्ने, प्रार्थना भनेको चाहिँ के रहेछ, परमेश्वरसँगको कनेक्सन, प्रार्थना भनेको चाहिँ हामीले चाहिँ कसरी गर्नुपर्ने, घुँडा टेकेर अनेक कुराहरू चाहिँ विभिन्न कुराहरूलाई तपाईँ र मैले आफैलाई जाँचेर, आफैलाई चाहिँ कहाँ छौँ त म भनेर प्रभुमा चाहिँ सुम्पेर है। विश्राम दिनु भने हामी थकेर गलेको प्रभुमा चाहिँ हामी सुम्पेर आफूलाई चाहिँ ठिक तरिकाले राखेर हामीले आफ्नो शत्रुको निम्ति प्रार्थना गरौँ, जसरी येशू मसीहले चाहिँ प्रार्थना गरिदिनु भयो सिमोन पत्रुसको निम्ति है। यसरी हामी प्रार्थना गरौँ है। त्यस कारणले यो छोटो विचारको लागि मैले यहीँसम्म राखेँ। प्रभुले चाहिँ आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।